नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले तपाईहरूलाई केही मनछुने लाईनहरु लिएर आएकी छु। आजको विषयमा प्रवेश गर्नुभन्दा पहिले तपाईहरूलाई मेरो सानो अनुरोध छ, यदि तपाईहरूलाई हामीले बनाएका यस्ता भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब ढिला नगरी आजको विषयतर्फ लागौँ। आजको विषय मनछुने लाईनहरु छन्।
कसैको चित्त दुखाउनु र समुद्रमा ढुङ्गा फाल्नु उस्ता उस्तै हुन्, थाहा हुँदैन त्यो चोट अनि ढुङ्गा कति गहिराईसम्म पुग्छ भनेर। त्यसैले सावधान हुनु जरुरी छ, अन्यथा त्यसको परिणाम अनर्थ हुन सक्छ। संसारमा सियो जस्तै भएर रहौँ, कैँची जस्तो होइन। सियोले दुईलाई एक गर्छ, कैँचीले एकलाई दुई बनाउँछ। त्यसैले सम्बन्ध तोड्ने होइन, जोड्ने गरौँ। जो मान्छेहरू मनको राम्रा हुन्छन् हो उनीहरूसँग नै हो दिमागवालाहरूले खुलेर फाइदा लुट्ने। घरिघरि आँखा भरिएर पोखिन नपाएको आँसुको मूल्य कसले बुझ्छ खै। चिनजान पनि यसै अन्जान हुन थाल्छ जब बोलचाल साँगुरिन थाल्छ नि। धन, शक्ति, दक्षता केवल जीवनका साधन मात्र हुन्, स्वयं जीवन होइनन्। बितेका कुरा न त हामीले बदल्न सक्छौँ, न त भुल्न नै सक्छौँ, न त मेटाउन नै सक्छौँ। सक्छौँ त केवल ती कुरालाई स्वीकार गरेर अगाडि बढ्न। सपना भनेको त्यो होइन जुन तपाईँ सुत्दा देख्नुहुन्छ, बरु सपना त्यो हो जसले तपाईँलाई सुत्न दिँदैन। हावाले हरेक दिन रुखको पातहरू झार्ने गर्छ, तर पनि हावासँग रुखको सम्बन्ध कहिले फेरिँदैन, किनकि सम्बन्ध सदैव अमर हुन्छ। यसलाई जोगाउन पुरै जिन्दगी लाग्छ भने बिगार्न सेकेन्ड पनि लाग्दैन। साना साना गल्तीहरू हुँदा प्रहार होइन, अवसर दिने गर्नुहोस्। शरीरमा केही सुन्दरता हुँदैन, सुन्दर हुन्छ त व्यक्तिको कर्म, विचार, वाणी, व्यवहार, संस्कार अनि चरित्र। जसको जीवनमा यो सबै हुन्छ त्यो नै संसारको सबैभन्दा सुन्दर व्यक्ति हो। हरपलमा खुसी दिनुहुन्छ आमा, आफ्नो जिन्दगीबाट जीवन दिनुहुन्छ आमा। भगवान के हो आमाको पूजा गरौँ, किनकि भगवानको पनि जन्म दिनुहुन्छ आमा। दर्पणमा मुख अनि संसारमा सुख हुँदैन, केवल देखिन्छ मात्र। थाहा थियो हामी हरेक मान्छे आँसुको लायक हुँदैनौँ, त्यसैले आज विश्वासघातले मन घात घात हुँदा पनि मुस्कुराइरहन्छौँ। सम्बन्ध कहिले पनि सबैलाई जितेर निभाउन सकिँदैन। सम्बन्धलाई खुसीको लागि झुक्नुपर्छ, सहन सक्नुपर्छ, अरूलाई जिताउनुपर्छ, साथै स्वयं आफै पनि हार्नुपर्छ। घमण्डको भित्री सबैभन्दा खराब कुरा यो हो कि त्यसले तपाईलाई कहिले पनि महसुस गर्न दिँदैन कि तपाई गलत हुनुहुन्छ भनेर। चुनौतीहरूले नै जिन्दगीलाई रोमान्स बनाउँछ र त्यसैमा तपाईको जिन्दगीको महत्त्वपूर्ण निर्माण हुन्छ। हर आमा बुवा यही सोच्छन्, म आफ्नो बच्चालाई त्यो दिन्छु जो मलाई मिलेको छैन। यो सोच धेरै राम्रो हो, तर त्योभन्दा पहिले आफ्नो बच्चालाई त्यो दिनुहोस् जो तपाईलाई मिलेको थियो। स्थिरता, धैर्यता र संस्कार। आर्यघाट जाऊ, कति जल्छन्, कतिले जलाउँछन्, खरानी भएको चित्तालाई पनि हालेर बगाउँछन्। मनको सोच यदि पवित्र छ भने समस्त संसार तपाई सुन्दर देख्नुहुनेछ। जन्मिँदै महान कोही हुँदैन, उसको गुणबाट महान बन्दछ। दुध दही घिउ एकै परिवारको हुँदा हुँदै पनि बजारमा मूल्य अलग अलग छ। प्रेमले मिलन होइन, समर्पण माग्दछ। राधा कृष्णको नाम साँची छ यहाँ। प्रेमले अरू केही होइन, हृदयको सत्य दर्पण माग्दछ। पाप पुण्य सबैको निष्पक्ष अर्पण माग्दछ। पानीलाई कसेर समात्यो भने पानी त हातबाट छुटिएर जान्छ, उसलाई बग्न दियो भने आफ्नो बाटो आफै बनाउँछ। कहिलेकाहीँ जब परिस्थिति बुझ्न सकिँदैन, केही जीवनमा समस्या आइरहेका हुन्छन्, त्यसैले त्यसलाई शान्त स्वभावपूर्ण सोचेर अघि बढ्नुहोस्।
यी।
थिए आजका मनछुने लाईनहरु। यदि तपाईहरुसँग पनि यस्ता सिर्जनाहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।